यो बाटो चाहिँ साँच्चै नै ह्यासल फ्री रहेछ, ट्राफिक छैन, केही छैन है। बस्तीको जग्गा। काँक्रेभिट्टा रातिको, राति होइन बेलुकाको 5, 5:30मा यहाँ जहिले जामै हुन्छ यस्तै। टोपा खाने। ल साथीहरू, अब चाहिँ मेरो यहाँ नेपाल आउनुको काम चाहिँ भएन, ठिकै छ, केही नभए पनि भएन भए पनि अब एटलिस्ट यो ग्रिनेरी हेर्नुहोस् चिया बगानको, भद्रपुरको यो चिया बगान। तर यस्तो गरम भएको थियो कि आमामामामा यति बिना साह्रो परेको थियो, तर शीतल भइरहेको छ अहिले चाहिँ। हेर्नु अब साँझ परिसक्यो, 3:44 भइसक्यो, 3:45 भइसक्यो, घाम अस्ताउनु आँटेको छ र दिन चाहिँ एकदम अहिले चाहिँ शीतल मजाको भइरहेको छ। यो दृश्य चाहिँ हेर्नुहोस् है साथीहरू, गाउँ बस्तीको, नेपालको भद्रपुर एरियाको यो गाउँ बस्तीको दृश्य हो, जहाँ चाहिँ एकदम यो धान पाकिरहेको छ है। एकदम यो हेर्नुहोस् न, सयपत्री फुल पनि तिहारको सकेर पनि रहेछ अझै, कोही काम गर्दैछ गाउँ बस्तीमा, रमाइलो मजाको दृश्य है। जो चाहिँ अब सहर बजारमा चाहिँ यसको लुत्फ उठाउन पाउँदैन, हामीले चाहिँ सक्दैन यस्तो लुत्फ उठाउनु। धान यो रहरको दाल यति दामी हुन्छ कि रहरको दाल मिठो टेस्टी हुन्छ। बाटो चाहिँ म अघि बिहान आएको सर्टकट बाटो काँक्रेभिट्टाको र त्यही बाटो जाँदैछु म। यो बाटो चाहिँ साँच्चै नै ह्यासल फ्री रहेछ, ट्राफिक छैन, केही छैन है। बस्तीको जग्गा अलिक यस्तो मोडहरू चाहिँ अलिक बेसी रहेछ, आरामले कुदाउनु पर्ने रहेछ, स्पिड चाहिँ कुदाउनु हुँदैन। तर एकदम हुन्छ नि अब हाइवेमा त बसहरू कुदिरहेको हुन्छ, डिस्टर्ब हुन्छ, तर यहाँ चाहिँ छैन, यहाँ चाहिँ एकदम शान्ति मजाले जानु सक्छ। साथीहरू फाइनली काँक्रेभिट्टा चाहिँ आइपुग्यो भद्रपुरबाट। अब घाम पनि डुब्नु आँटिसक्यो, साँझ पर्नु आँट्यो, साँझ पर्यो। यो अगाडि हो काँक्रेभिट्टा। अब यहाँ काम त खास केही छैन मेरो, फर्किनु पर्ने बाटो लामो छ। एउटा सामान हेर्दैछु, सामान पाएछ भने चाहिँ ठिकै छ, होइन भने चाहिँ निस्किनु पर्छ। काँक्रेभिट्टा भुटेको बदाम त भन्दै थियो, भुटेको बदाम खोजेको, भुटेको बदाम त पाइएन, भुटेको बदाम त कतै पनि छैन रहेछ यहाँ, उता त कतै पनि भुटेको बदाम छैन। अब भुटेको बदाम नपाएपछि यहाँनिर चाहिँ यो मोमो चाहिँ राम्रो पाउँथ्यो, यो मोमो चाहिँ खाएर जानुपर्छ होला। बाटोमा भोक त लाग्छ। यहाँनिर बदाम त छैन रहेछ हौ कहीँ पनि। अब यहाँबाट मोमो खाइयो, दिउँसो खाना पनि खाइएको थिएन। त्यहाँबाट एकैचोटि घरतिर हो, 4:30 बज्यो। अब कति बजी पुगिन्छ त्यो त थाहा भएन।
अब बदाम खोजेको थिएँ, बदाम पाइएन। अब यहाँबाट बोर्डरमा पुग्यो, अब यहाँ लागिन्छ। अब यहाँबाट त लागिन्छ, यताबाट निस्किनु पर्ने रहेछ। अच्छा, अघि यताबाट नजा भन्ने कारण चाहिँ त्यही रहेछ, यताबाट नजानु दिनु रहेछ। अब यहाँबाट चाहिँ मुनि जानुपर्ने रहेछ। सधैँ त त्यहाँ रोक्थ्यो यो डकुमेन्ट्स माग्नुको लागि, भन्सारको यो कागज माग्नुको लागि, तर आज त रोकेन। पुलिसले हेरे मात्रै हो, राम्रोसँगले रोकेन। अब यहाँबाट पर गयो भने त्यहाँ चाहिँ रोक्छ फेरि, सायद मेरो हिसाबमा त्यहाँ डकुमेन्ट्स माग्छ जस्तो लाग्यो मलाई। I thought, but म भन्नु सक्दिनँ के हो भनेर। बाई बाई नेपाल। अब फेरि कहिले आयो हुन्छ हेर्नुपर्छ। अस्ति जेनजीको आन्दोलनमा चाहिँ बिचरा यहाँ केही पुलिसहरू कोही पनि थिएन, खुल्ला थियो। धन्य अहिले पुलिसहरू आएछ। यो माथिको ब्रिजबाट चाहिँ गाडी लिएर आउँदा चाहिँ मजा आउँछ, सरर एकैपल्टमा सट्टै हो। यो बाइकमा चाहिँ अब यही गल्ली कप्चा छिर्नुपर्छ। यहाँ यस्तै हो। अब यहाँ क्यामेरा बन्द गरिदिइहालौँ होला, किनभने पारीको चेकपोस्ट आउनु आँट्यो। अब फेरि त्यहाँ क्यामेरा बन्द गर भन्छ हो। नेपालमा केही मतलब छैन, नेपाल बिन्दास हो। यता हाम्रोपट्टि चाहिँ फेरि क्यामेरा बन्द किजे भनिहाल्छ। रातो बत्ती बल्नु पनि थाहा पाएछ क्या अघि, कस्तो नि अब हुन्छ नि, म त बिर्सेछु त्यो डकुमेन्ट्स निकाल्ने चक्करमा क्यामेरा अफ गर्नु बिर्सेछु। अन्त भरे त्यहाँनिर क्यामेरा अन छ भन्छ होइन, मैले त अन्त ला थाहा भएन अफ होला भन्नु भने एकछिन त चुप लाएर बस्यो। फेरि राम्रोसँग हेऱ्यो, त्यो रेड बत्ती रेड लाइट ब्लिङ्क गर्छ त, अन्त त्यहाँनिर रेड लाइट ब्लिङ्क गर्दै थियो। उसले हेरेर भन्यो भने रेड लाइट ब्लिङ्क गर्दैछ त अरे, फेरि त्यहाँदेखि अफ गर्थेँ। ठिकै छ, सेक्युरिटी पर्पज। अब ऊ पर ऊ देख्नु हुन्थ्यो होला, welcome to India भन्दैछ। कोशी खोला घाम रातो भइरहेको छ, चेकिङ भइरहेको छ यहाँ, चेकिङमा वेटिङ गर्नुपर्ने। अहिले भने चाहिँ अब यता म इन्डियापट्टि छिरिसकेको छु। अनि सबै यो गाडीहरू पनि बिहारको गाडी रहेछ, यहाँ पर्खिरहेको रहेछ। बिहान पनि थियो, बिहान ड्याम्मै थियो यहाँनिर, अहिले चाहिँ निकै भित्र छिरिसकेको छ। अब छैन बेसी, 8-10 वटा रहेछ त्यहाँनिर, नभए भने यो पुलभरि थियो बिहान। बिहानको भिडियोमा बिहान म आउँदै गर्दाको तपाईँले अघिको भिडियोमा देख्नुभयो होला होइन। अब यहाँबाट मलाई गान्तोक पुग्नु लगभग लगभग 4 घन्टा, 4 घन्टा त लाग्छ। सो अहिले 4:30 बजेको छ भने अब 5:30, 6, 7, 8, 8:30, 9 त्यस्तै बज्नुपर्ने। यो फ्लाइओभर बनाएकोदेखि पनि एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जाममा बस्नु चाहिँ पर्दैन, आफ्नो डेस्टिनेसनमा आफू यसरी होइन मजाले एकसरले गयो विदाउट डिस्टर्बेन्स, त्यो चाहिँ एउटा ठिक छ। झिलिलिली जाम रहेछ त्यहाँनिर, ट्राफिक जाम रहेछ अगाडि। सिलगढीको यो फ्लाइओभरको बेलुकाको दृश्य चाहिँ हेर्नुहोस् त, मजाको यता मजाले ग्रिनेरीहरू छ, लाइटहरू छ है। यता चाहिँ एक दुईवटा बलेको छैन रहेछ, बलेको छ मजाको के। यस्तो बाटो यस्तो डेभलप भयो भने चाहिँ अब ट्याक्सहरू दिनु पनि मजा आउने क्या त है।
रातिको, राति होइन बेलुकाको 5, 5:30मा यहाँ जहिले जामै हुन्छ यस्तै। अब यहाँ कहिले फ्लाइओभर हुने कहिले बनिने, त्यहाँदेखिको जाम हुँदैन होला। यस्तो छ चम्पेश्वरीको सिनारियो। अहिले भने चाहिँ यहाँ सुबुकको जङ्गल साइडमा आइपुगिसकेँ। यति भयङ्कर जाम थियो कि सिलगढी त्यो चम्पेश्वरीदेखि उँधो, चम्पेश्वरीको जाम त देखिहाल्नु भयो, त्यहाँदेखि उँधो पनि जाम थियो, पुरा जाम। अब बल्ल जामबाट निस्केर चाहिँ अहिले सुबुकको जङ्गलतर्फ चाहिँ लाग्दैछु। अब रात परिसक्यो, अँध्यारो भइसक्यो, टाइम त कति पनि गएको छैन, खालि अँध्यारो मात्रै भएको छ, 5:38 मात्रै हुँदैछ। सो अब चाहिँ यहाँबाट भने चाहिँ सायद जाम भेटिनु पर्ने मेरो ख्यालमा। जाम नभेटेपछि फटाफट फटाफट गइन्छ। भर्खर मल्ली क्रस गऱ्यो, धुलो चाहिँ यति बिना रहेछ कि यो बाटोमा आज। बिहान त थिएन, तर अहिले बेलुका चाहिँ यति बिना धुलो भएको रहेछ कि आमामामा, केही देख्नु छैन, बाटै देख्दैन रहेछ। अब आस्ते अहिले कुद्दो जानुपर्ने रहेछ। अहिले 7 बज्यो, भर्खर मल्ली क्रस भयो। ओहो, बल्ल आइपुग्यो रङ्बुको ब्रिजमा। सिक्किम भनेर लेखिरहेको छ माथिपट्टि। अब यहाँ एकछिन चाहिँ ढाड सिधा पार्नुपर्छ होला बसेर। बल्ल आइपुग्यो सिङताम। अब भने चाहिँ यात्राको अन्तिम अन्तिम क्षणमा आइपुग्यो सिङतामको ब्रिज। हाम्रो सिङताम राम्रो सिङताम, वाउ दामी स्लोगन लगाएछ, हाम्रो सिङताम राम्रो सिङताम। टोपा खाने तीन रङको बत्ती भएको जग्गा, अरेन्ज, व्हाइट अनि ग्रिन। फाइनली गान्तोक आइपुग्यो, गान्तोक इन भयो। यो लाल बजार जाने बाटो देखिँदैछ अगाडिबाट भने यहाँबाट जानुपर्ने अझै माथि छ, अब बेसी छैन। अहिले 8:35 भयो, 8:30मा गान्तोक इन भयो। दोकानहरू अझै खुलै रहेछ, 8:30 बजीसम्म खुलै रहेछ। वेस्ट पोइन्ट मल यस्तो गर्छ त बेलुका भएपछि गाडी फेरि। अन्त एमजी मार्ग, एमजी मार्ग यता।
हेलो गाइस, it's next day. हिजो त यस्तो राति पऱ्यो कि बेलुका आउँदा आउँदै ढिलो भयो। रात परेर अब एन्डिङ भ्लग पनि गर्न पाएन। र अहिले चाहिँ नेक्स्ट डे मर्निङमा तपाईँहरूलाई एकदम यो भिडियो हेर्नुभएकोमा, भ्लग हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। र हेर्दै गर्नुहोस्, त्यसरी नै सपोर्ट गर्दै गर्नुहोस्, सेयर सब्सक्राइब गर्नुहोस् है। फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा। हुन्छ, बाई बाई।